कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। डाक्टर केसी र सरकार बीचको वार्ता स्थगित। चिकित्सा शिक्षा विधेयकको विषयवस्तुमा सरकार प्रवेश गर्ने नचाहेको केसी पक्षको भनाई। सरकारी पक्ष भन्छ विधेयक हाम्रो क्षेत्राधिकार होइन। प्रहरी हत्या अभियोगमा फरार रहेका अभिराम शर्मा भए प्रदेश 2 को सामाजिक विकास राज्यमन्त्री, सँगैका अभियुक्तहरु भने थुनामा। अन्तरिम आदेशकै भरमा अनन्तकालसम्म मुद्दा लम्ब्याउने प्रवृत्ति। प्रस्तावित प्रधानन्यायाधिश विरुद्ध राजस्व र सरकारी सम्पत्ति हिनामिनामा सहयोगी बनेको उजुरी। सघियता कार्यान्वयन गर्ने प्रमुख निकाय प्राकृतिक स्रोत तथा वित्त आयोगमा अझै पदाधिकारी विहीन, कर निर्धारणमा एकरुपता कायम गराउन समस्या। र पाकिस्तानमा आम चुनाव सम्पन्न, भोली सम्म मत परिणाम आइसक्ने। चिकित्सा शिक्षा सुधारका माग राखी 26 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था निकै जटिल अवस्थामा छ। उपचार अस्वीकार गर्दै आएका केसी जुनसुकै बेला अचेत हुन सक्ने चिकित्सकहरूले बताउँदै आएका छन्। संसदमा गइसकेको विषयको समाधान संसदबाटै हुन्छ भन्ने सरकारी अडानका कारण सरकार र केसी पक्षबीच आज भएको वार्ता असफल भएको छ। चिकित्सा शिक्षा विधेयक फिर्ताको मागप्रति लचिलो भई विधेयकमा संशोधनका लागि केसी पक्ष तयार भयो, तर सरकारी वार्ता टोलीले विधेयक संशोधन आफ्नो क्षेत्राधिकारभित्र नपर्ने जवाफ फर्कायो र आजको वार्ता असफल भयो। यसैबीच प्रधानमन्त्री केपी ओलीका प्रेस सल्लाहकार कुन्दन अर्यालले संशोधनको विषयवस्तु मन्त्री परिषदबाट अनुमोदन गराउनु पर्ने केसी पक्षको अडानका कारण वार्ता अड्किएको कान्तिपुरसँग बताएका छन्। अनसनको 26औं दिन पुग्दा समेत सरकारी वार्ता टोलीले मुख्य मागमा गम्भीरता नदेखाई आलटाल मात्र गर्न खोजेको केसी पक्षको आरोप रहेको छ।
संवेदनशील रह्यो। दोस्रो, डाक्टर केसीका मागहरूप्रति विषयगत रूपमा सरकार प्रवेशै गर्न चाहेन। तेस्रो, सरकारले हामीलाई विभिन्न समयमा वार्तामा बोलाउने र झुक्क्याउने काम मात्रै गर्यो। चौथो, हामीले सरकारलाई बहुत हदसम्म सहयोग गर्ने कोसिस गऱ्यौँ। उहाँहरूका कतिपय कुराहरूलाई हामीले मान्ने पनि कोसिस गऱ्यौँ, प्रक्रियामा सहयोग गर्ने पनि कोसिस गऱ्यौँ, हाम्रो तर्फबाट हुन सक्नेसम्म लचकता अपनायौँ, तर उहाँहरू कुनै पनि बिन्दुमा लचकता देखाउनु भएन। यी कारणले गर्दाखेरि वार्ता असफल भयो।
सरकारी वार्ता टोलीले प्रधानमन्त्री ओलीसँग छलफल गरी निचोडमा पुग्ने बताएको छ। केसीका अधिकांश माग आफ्नो क्षेत्राधिकारभन्दा बाहिरको विषय भन्दै सरकारी टोली पछि हटेको हो।
परिमार्जन हुने कुरा हो। त्यो कुरामा चाहिँ उहाँहरू सहमत हुनुपर्छ। अब होइन, अब यहीँ निर्णय गर्न लाँदा त संसदको प्रपर्टी सम्पत्तिमा त हामीले यहाँ निर्णय गरिदिन सक्ने त त्यो त कसैको पनि म्यान्डेट हो त, संसदको पनि म्यान्डेट हो नि त।
दुवै पक्षबीच औपचारिक वार्ता अघि आज प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल, नेता सुवास नेमाङ तथा चिकित्सा शिक्षा राष्ट्रिय नीति तर्जुमा उच्चस्तरीय कार्यदलका संयोजक केदार भक्त मातेमा, वरिष्ठ चिकित्सक दिव्या सिंह, धर्मकान्त बास्कोटा बीच केसीका माग सम्बोधनबारे छलफल गरेका थिए। त्यसपछि विधेयक संशोधनको बुदामा थप परामर्श गर्नुपर्छ भनी सरकारी टोलीले नेता नेमाङसँग 1.5 घण्टा छलफल गरेको थियो। वार्ता परिणामहीन भइरहँदा केसीको स्वास्थ्यमा जोखिम थपिँदै गएको छ। उनको जीवन रक्षाका लागि सबै पक्ष सचेत हुन जरुरी छ। यसैबीच डाक्टर गोविन्द केसीका माग सम्बोधन गरी उनको 26 दिन लामो अनसन टुङ्ग्याउने गरी वार्ता गर्ने भनिए पनि आज सहमति हुन सकेन। चिकित्सा शिक्षा विधेयक संशोधनबारे सरकारी टोली छलफल गर्न तयार नभएपछि वार्ता अघि बढ्न नसकेको केसी पक्षको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संशोधन मार्फत केसीका माग सम्बोधन गर्ने वचन दिएपछि दुवै पक्षले आज निर्णायक वार्ता हुने बताएका थिए। आजको वार्ता किन सफल हुन सकेन, यिनै विषयमा कुराकानी गर्न हामीसँग स्टुडियोमा हुनुहुन्छ केसी पक्षका वार्ता संयोजक डाक्टर अभिषेक राज सिंह। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आज लगभग निर्णायक भनिएको थियो वार्ता, आज हुने वार्ता, तर सहमतिमै पुग्न सकेन, वार्ता स्थगित भयो, के कारणले?
विशेष गरी केही दिनको राजनीतिक नेतृत्वहरूसँग छलफलले एउटा निकास देला कि भन्ने आश गरेका थियौँ र हिजो हामीले विशेष गरी सुभाष नेम्बाङको छलफलपछि हामीलाई धेरै आश जागेको थियो र उहाँको छलफल पश्चात हामीलाई डाक्टर केसीलाई चाहिँ हामीले संसदको प्रक्रियामा सघाउने वचन हामीले दिएका थियौँ भने उहाँहरूले चिकित्सा शिक्षा विधेयकमा जुन अहिलेका शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले पुरानो अध्यादेशको तोडमोड गरी जुन नयाँ चिकित्सा शिक्षा अध्यादेश तोडमोड गरेर संसदमा प्रस्तुत गर्नुभएको थियो, त्यसमा तोडमोड भएका बुँदाहरूमा चाहिँ सरकारी पक्ष लचिलो भएर त्यसमा डाक्टर केसीको माग सम्बोधन गर्ने गरी हिजो अनौपचारिक कुराकानी भएको थियो र त्यही अनुसार हामीले हिजो तोडमोड भएका बुँदाहरूलाई कसरी डाक्टर केसीको माग सम्बोधन हुने गरी समेट्न सकिन्छ भनेर हामीले बुँदा तयार गरेर हिजो सरकारी पक्षलाई बुझाएका थियौँ र त्यही अनुसार उहाँहरूले आज बिहान बालुवाटारमा सम्माननीय प्रधानमन्त्रीज्यू त्यसै गरी विभिन्न व्यक्तिहरूसँग छलफल गर्नुभयो र त्यो छलफल पश्चात उहाँहरू हामीलाई भेट्न आउँदाखेरि उहाँहरूले के भन्नुभयो भने यो विधेयकमा कुनै पनि छलफल हुन सक्दैन, अर्थात् डाक्टर केसी चाहिँ लचिलो भएर प्रक्रियामा लचिलो भएर सरकारलाई सघाउन प्रस्तुत हुँदाहुँदै पनि सरकारी पक्ष आफ्नो अडानबाट पछि हटेर
तपाईँहरूले मागेको मुख्य मुद्दा चाहिँ के के थियो जुन बुझाउनु भएको थियो नि अनौपचारिक छलफलपछि, के के थियो विशेष गरेर?
हजुर त्यसमा त्यो चिकित्सा शिक्षा विधेयकमा धेरै नै तोडमोड गरेर त्यो विधेयक नयाँ रूपमा प्रस्तुत गरेर अहिले संसदमा पेस भएको छ। र
त त्यसमा पनि केही मुख्य मुद्दाहरू चाहिँ?
मुख्य बुँदाहरू विशेष गरी छात्रवृत्ति 75% हुने, काठमाडौँ उपत्यकामा 10 वर्षसम्म मेडिकल कलेजहरू खोल्न नपाइने, एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन नदिने लगायतका विभिन्न कुराहरू थिए। ती बुँदाहरू चाहिँ जुन माथेमा कार्यदलको सिफारिसमा विधेयकमा परेको त्यो विधेयकको बेसिक कुराहरू चाहिँ तोडमोड गरेर संसदमा प्रस्तुत भएको थियो र त्यो बुँदाले गर्दाखेरि चाहिँ अहिले नयाँ आयोग आउने र त्यसले त्यो आयोग आउँदा पनि विश्वविद्यालय र मेडिकल काउन्सिलभन्दा पनि तल्लो स्तरमा पुग्ने डाक्टर केसीको परिकल्पना थियो। त्यसअनुसार चाहिँ हामीले त्यो बुँदाहरू चाहिँ हिजो उहाँहरूले बुझाएका हौँ। तर आज सरकारी वार्ता टोली जसरी प्रस्तुत भयो, एउटा 26 दिनसम्म सत्याग्रहीको मागलाई एकदम छलकपट गर्ने, जसरी हुन्छ पेलेर जाने र
तर तपाईँहरूको एउटा हट अडान पनि देखियो अरे, मन्त्री परिषदबाट ती संशोधनका विषयहरू अनुमोदन गराउनु पर्यो भनेर अडान राख्नुभयो तपाईँहरूले, त्यस कारणले वार्ता अघि बढ्न सकेन भन्छन् सरकारी पक्ष।
सरकारी पक्षलाई हामी के भन्न चाहन्छौँ भने एक त पहिल्यै नै डाक्टर केसीले यो विधेयकको लागि 4वटा सत्याग्रह गरिसक्नु भएको र 4 पटक उहाँले आफ्नो प्राणको बाजी राखेर शब्द शब्दमा आफ्नो प्राणको बाजी राखेर एउटा निचोडमा पुगिसकेको विषयवस्तुलाई सरकारी टोलीले सरकारी पक्षले जसरी तोडमोड गरेको त्यो नै गलत हो। एकचोटि निष्कर्षमा पुगिसकेको विधेयकलाई तोडमोड गरेर उहाँले प्रस्तुत गर्नुभयो,
त्यो त राजनैतिक परिस्थिति पनि हेर्नु होइन, सरकार पटक पटक परिवर्तन पनि भएको छ, अहिलेसम्म आइपुग्दा पटक पटक सहमति भए कार्यान्वयन भएको छैन, त्यो त यथार्थता हो। तर पनि अहिले चाहिँ तपाईँहरूले मन्त्री परिषदको अडान राख्नु भएको हो।
त्यो कुरा बिल्कुलै गलत हो। उहाँहरूले हामीलाई त्यो प्रस्तावै राख्नुभएको छैन बाहिर जसरी मिडियामा आइरहेको छ। अनि अर्को कुरा यहाँलाई म के राख्न चाहन्छु भने सरकारको नेतृत्व परिवर्तन हुनसक्छ, पात्रहरू परिवर्तन हुनसक्छ, तर सरकारले गरेको सम्झौता परिवर्तन हुन सक्दैन। अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओली 26 महिना अगाडि प्रधानमन्त्री हुन्थ्यो, अहिलेकै शिक्षा मन्त्री गिरिराजमणि पोखरेल त्यतिखेर शिक्षा मन्त्री, उहाँहरूकै पालामा भएको यो विधेयक हो।
अब यस्तो छ नि, तपाईँहरू आफ्नो अडानमा हुनुहुन्छ, सरकारी पक्ष आफ्नो अडानमा छ, तर यो बिचमा डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था एकदमै नाजुक छ। यसलाई मध्यनजर गर्दै तपाईँहरू अब कतिसम्म त मतलब आफ्नो बार्गेनिङ पोइन्ट, बटम लाइन के हुने, कसरी टुङ्ग्याउनुहुन्छ यो सबै प्रक्रिया?
यसमा चाहिँ विशेष गरी डाक्टर केसीको अडान के थियो भने यो विधेयक फिर्ता नै लिनुपर्छ, जसरी तोडमोड गरेर अगाडि प्रस्तुत गरेको छ म यसबाट ब्याक हुँदैन भन्ने उहाँको अडान थियो। हामीले उहाँलाई धेरै कन्भिन्स गरेर त्यसबाट ब्याक भएर संसदको मर्यादालाई कायम राख्दै प्रक्रियामा हामीले सघाउ गर्ने वचन दिएका थियौँ। तर जसरी उहाँहरूले हिजो विषयवस्तुमा हामीलाई सघाउने वचन दिनुभएको थियो, उहाँहरू एकाएक ब्याक हुनुभयो, अर्थात् उहाँहरू डाक्टर केसीको मागमा गम्भीर हुनुहुन्न र यो डाक्टर केसी कुनै पनि हालतमा उहाँले पटक पटक भनिरहनु भयो म बरु मेरो ज्यान त्याग्न तयार छु, तर यो गुणस्तर र यो चिकित्सा शिक्षा जुन दूरदराजमा पुर्याउने विषय छ त्यसमा म कुनै पनि हालतमा कम्प्रोमाइज गर्न सक्दिनँ भन्नुभएको छ।
त्यसो भए अब चाहिँ तपाईँहरू संसदीय प्रक्रियामा पनि सहयोग गर्नुहुन्न?
हामीले त संसदीय प्रक्रियामा सहयोग गर्नकै निम्ति उहाँलाई प्रक्रियामा सरकारले भने बमोजिम हुन्छ भनेर भनेका छौँ र डाक्टर केसीलाई त्यसमा कन्भिन्स गरेका छौँ। तर अहिलेको सरकार दुई तिहाईको सरकार हो। यदि सरकारले विषयवस्तु संसदमा लगेर संशोधन प्रस्ताव मार्फत संसदमा पेश गर्न चाह्यो भने दुई तिहाईको सरकारलाई कसैले छेक्न सक्दैन। उहाँहरूले हामीलाई अनौपचारिक छलफलमा भन्नुभएको त्यही नै हो, तर आज उहाँहरू एकाएक ब्याक हट्नुभएको कारणले आजको स्थिति सिर्जना भएको हो।
हस्, यहाँको समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर गोविन्द केसी पक्षका वार्ता संयोजक डाक्टर अभिषेक राज सिंह। उहाँसँग हामीले आजको वार्ता स्थगित किन भयो र उहाँहरूको माग के हो त, यसै विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका थियौँ। अब बाँकी समाचार। सरकार र डाक्टर केसी पक्ष बीचको वार्ताबारे जानकारी दिन यति बेला हामी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ स्वास्थ्य सेवा विभागका महानिर्देशक एवं सरकारी वार्ता टोलीका सदस्य डाक्टर गुणराज लोहने। गुणराजजी, सरकारी वार्ता टोली विधेयकमा छलफलै गर्न नचाहेको कारण आजको स्थगित भयो वार्ता भनेर भन्दैछन्, के हो वास्तविकता? किन आजको वार्ता स्थगित भयो डाक्टर गोविन्द केसीसँगको?
वार्ता स्थगित भनेको हामीले वार्तामा बसेका हौँ। वार्तामा विधेयकको छलफलको मुद्दा बाहेकको कुरामा हिजोको वार्तामा सहमति भएको थियो।
त्यसपछि यो विषयको उहाँहरूको मागको संशोधनको बुँदाहरू लिएर आउनुहोस् भनेर हामीले माग गरेका हौँ र त्यो अनुसार प्राप्त पनि भएको थियो। त्यो अनुसारको छलफल अगाडि बढाउने क्रममा हामीले के भन्यौँ भने यसमा गभर्मेन्टको अवस्था चाहिँ यो रहन्छ कि यो प्रस्तावहरू जुन परिवर्तन गर्नुपर्ने कुराहरू रहन्छ चिकित्सा शिक्षा विधेयकमा, त्यो चाहिँ सरकारले पहल गरेर यसलाई अगाडि बढाउँछ र पार्लियामेन्टमा पनि सकारात्मक हिसाबले पहल गर्छ, सुधारको कुराहरू रहन्छन्, यो सरकारले पनि गर्नुपर्ने रहन्छ हुन्छ भन्ने कुरामा बसेपछि मात्रै बुँदावाइजमा जानु ठिक हुन्छ भन्ने कुरा पहिले पेस भयो। र त्यो पेस हुँदाखेरि चाहिँ के उहाँहरूकोबाट के विफल भयो भने अहिले यो सरकारले भोलि संशोधनको प्रस्तावको रूपमा पेस गर्नुपर्छ र पार्लियामेन्टले भोलि नै 11 गते नै पास गर्नुपर्छ भन्ने खालको प्रस्ताव आयो। त्यो प्रस्तावको कुराहरू चाहिँ कस्तो रहन्छ भने सरकारले त पोजिटिभली लिएको छ, वार्तामा बसेको छौँ, छलफल भएको छ, 22 बुँदा उहाँहरूले पेस गर्नुभएको छ, हामी त्यसमा सकारात्मकै छौँ, बुँदा वाइज पनि छलफल गर्ने क्रममै थियौँ। अब 11 गतेको पार्लियामेन्टले गर्ने कुराहरू हामीले आज नै बसेर वार्ता टोलीले अथवा सरकारले भन्यो भने पार्लियामेन्टको सार्वभौम के रहने, त्यस कारण त्यसमा सकारात्मक रूपले सरकारले पहल गर्ने कुरा त्यही विषयमा हामी सहमत भयौँ भने मात्रै बुँदावाइजमा जान्छ। बुँदावाइजमा हामी सहमत भयौँ, माने 20 बुँदा 22 बुँदा सहमत भयौँ, तर अन्तिम मुद्दा चाहिँ त्यही हो फेरि कि यो सार्वभौम उसमा चाहिँ छलफलमा लानुपर्छ। छलफलमा लाँदाखेरि प्रत्येक सांसदहरूले आफ्नो संशोधन राख्नुहुन्छ, छलफल गर्नुहुन्छ, बहस गर्नुहुन्छ, त्यसलाई सार्वजनिक बहसमा पनि लान सक्ने प्रावधान छ पार्लियामेन्टमा। यो कुरामा चाहिँ सहमत हुन नसकेको कारणले आज स्थगित भएको हो वार्ता।
तर तपाईँले यो भनिराख्दा केसी पक्षको भनाइ चाहिँ के छ भने विधेयक संसदमा सहमति गर्ने अधिकार तपाईँहरूलाई दिएको छैन भनेर तपाईँहरू वार्ताबाट बाहिरिनु भयो रे भन्ने आरोप छ नि त।
अब आरोप लगाउन मिल्छ, वास्तविकता चाहिँ के हो भने अब ठ्याक्कै मैले भने नि 22 बुँदाको जुन कुराहरूमा बुँदा वाइजमा जानुभन्दा पहिला त्यो एकमुष्ट विधेयक संशोधनको कुरामा कसरी जाने अगाडि भन्ने कुरा छलफलको क्रममा हामी थियौँ, अहिले पनि छौँ कि अहिले नै हामीले संसदमा नै यो पास हुन्छ, पास गरिदिउँ, 11 गते पास हुन्छ भनेर लेखेर दिउँ भन्ने कुरा चाहिँ के रहन्छ भने पहिले 14वटा अनसन बस्दाखेरि त सम्झौता रहे, सम्झौता गर्ने, जुस खुवाउने अनि त्यो कसैले पालना नगर्ने, त्यस्तो खालको सम्झौता हामी गर्न चाहँदैनौँ, अहिले सरकार पनि गर्न चाहँदैन। त्यस कारण चाहिँ जे गर्न सकिन्छ त्यो गर्ने हो। सरकारको म्यान्डेट के हो भने सरकारले त्यहाँ सकारात्मक पहल गर्ने हो।
तर कति समय लाग्छ अब निष्कर्षमा पुग्न?
सरकारले निष्कर्षमा पुग्न यो कुराहरूमा हामी सहमत भयो भने आजै पनि वार्ता हुनसक्छ, आजै पनि यो निष्कर्ष पुग्न सक्छ।
हस्, धन्यवाद डाक्टर गुणराज लोहनी। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य सेवा विभागका महानिर्देशक एवं वार्ता टोलीका सदस्य। उहाँसँग हामीले सरकारी पक्षको भनाइ के छ त यस सम्बन्धमा कुराकानी गरिरहेका थियौँ।
डाक्टर गोविन्द केसी 15औं अनसनसम्म आइपुग्दा उनले धेरैतिरको साथ र समर्थन पाए। कतिले सुरुदेखि नै साथ दिए भने कति पछाडि जोडिन पुगे। उनलाई साथ दिने केही यस्ता पात्र छन् जो आफ्नो दैनिकी बिर्सेर नै केसीको अभियान गन्तव्यमा नपुगुन्जेल नरोकिने पक्षमा छन्।
महेन्द्र यादव जो डाक्टर केसीको अभियानमा साथ दिन धनुषाबाट 11 दिन लगाएर हिँड्दै काठमाडौँ आइपुगे। केसीका माग पुरा नभएसम्म चप्पलै नलगाउने अठोट गरेका उनी केसीको पहिलो अनसनदेखि नै साथ दिँदै आएका छन्। उनले यसपालिको 15औं अनसनमा भने थप दुई साथीलाई पनि सँगै लिएर आएका छन्। गाउँमा खेतीको समय भए पनि आफ्नो कामको अगाडि डाक्टर केसीले उठाएको माग निकै महत्त्वपूर्ण लाग्यो यादवलाई।
गुणस्तरीय शिक्षा होस्, गुणस्तरीय डाक्टर हाम्रो नेपालमा होस्, ताकि विदेश उपचारको लागि हाम्रो नेपालीलाई न भविष्यमा जानु परोस्। त्यस्तो उहाँको एउटा सोच जुन छ त्यसको जायज माग छ। जायजको लागि हामी पैदल हिँडेर धनुषाबाट समर्थन गर्नुको लागि, ऐक्यबद्धता जनाउनुको लागि म आएको छ यहाँ।
75 वर्षीय सुनमती देवी जोशी पनि डाक्टर गोविन्द केसीको समर्थन गर्दै विगत 12 दिनदेखि काठमाडौँका हरेक प्रदर्शनमा सहभागी छिन्। कैलालीबाट व्यक्तिगत कामका लागि आएकी उनले 85 वर्षीय श्रीमान कृष्णदत्त जोशीलाई पनि बोलाएकी छिन्। केसीको माग पुरा नहुन्जेल घर नफर्किने जोशी दम्पतिको सङ्कल्प छ।
हाम्रो लागि प्राण दिनमा तयार हुनुभयो गोविन्द केसी। उहाँलाई धन्यवाद छ, हाम्रो लागि यति सोच्नुभयो, यति दुःख सहनुभयो। त्यसैले उनको लागि म पनि अनसनमा बस्नलाई तयार भएँ। आज 4 दिन म पनि अनसन बसेँ।
और 12 दिन भयो नारा जुलुसमा गए। जान्छु अझ पनि गोविन्द केसीको लागि, जहाँ जानु पर्यो जे गर्नु पर्यो म मन्जुरी छु।
पेसाले इलेक्ट्रिकल इन्जिनियर प्रितम सुवेदी केसीको सातौं अनसनदेखि यो अभियानमा जोडिएका हुन्। डाक्टर केसीले उठाएका जनस्वास्थ्य सम्बन्धी सवाल आफ्नो पनि सरोकारको विषय ठानेपछि यो अभियानमा लागेको उनी बताउँछन्।
एउटा व्यक्ति देशको स्वास्थ्यको निम्ति लडिरहँदाखेरि, देशको लागि, देशको स्वास्थ्य सेवा सुधारको निम्ति लडिरहँदाखेरि हामी जस्तो युवा, म एउटा युवा जुनसुकै पेसा भए पनि म चुप लागेर बस्न सकिनँ र म यो सडकमा आउन बाध्य भएँ, उहाँलाई साथ समर्थन जनाउन म बाध्य भएँ।
चिकित्सा अध्ययनभन्दा यी फरक क्षेत्रका पात्रले डाक्टर केसीलाई साथ दिनुको कारणबारे एउटै तर्क गरेका छन्। चिकित्सा क्षेत्रको सुधार केसी एक्लैको होइन, बरु हरेक जनसाधारणको माग हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा कृपाल गौतम, काठमाडौँ।
तराई मधेसका आन्दोलनकारीको कुटाइबाट सख्त घाइते भई एम्बुलेन्समा उपचारको लागि अस्पताल लैजाँदै गरिएका सशस्त्र प्रहरीका सहायक प्रहरी निरीक्षक थमन विक हत्याको अभियोग लागेका अभिराम शर्मा प्रदेश नम्बर 2 का राज्यमन्त्री बनेका छन्। प्रहरीको फरार सूचीमा रहेका राष्ट्रिय जनता पार्टीका तर्फबाट प्रदेशसभा सदस्य शर्मालाई मुख्यमन्त्री लालबाबु राउतले आज सामाजिक विकास राज्यमन्त्रीको शपथ गराएका छन्।
2072 साल भदौ 25 गते सशस्त्र प्रहरीका असै थमन विकका हत्याका आरोपी आज प्रदेश नम्बर 2 का राज्य मन्त्री बनेका छन्।
संविधानप्रति पूर्ण वफादार रही प्रदेश नम्बर 2 को राज्य मन्त्री पदको।
राष्ट्रिय जनता पार्टीको सिफारिसमा बुधबार शपथ लिने 3 राज्य मन्त्री मध्ये शर्मा पनि छन्। सामाजिक विकास राज्यमन्त्री शर्मा विरुद्ध महोत्तरी जिल्ला अदालतमा सशस्त्र प्रहरीका असै थमन विकको हत्या अभियोगमा मुद्दा चलिरहेको छ। मधेस आन्दोलनको क्रममा घाइते भएका असै विकलाई उपचारका लागि एम्बुलेन्समा राखेर अस्पताल लैजाने क्रममा एम्बुलेन्सबाट थुतेर शर्माले हत्या गरेको आरोप लागेको छ। जिल्ला अदालत महोत्तरीले विकको हत्याको आरोपमा दुईजनालाई पूर्वपक्षका लागि थुनामा पठाएको छ भने शर्मा फरार सूचीमा छन्।
उहाँहरू अहिलेसम्म हाजिर हुनुभएको छैन। उहाँहरूमाथि त्यो मुद्दामा अहिलेसम्म पनि वारेन्ट जारी भइरहेको अवस्था र स्थिति छ।
दबाव र प्रभावका कारण जिल्ला प्रहरी कार्यालय महोत्तरीले खुलेआम घुमिरहेका शर्मालाई पक्राउ गर्न कुनै चासो नदेखाएपछि विकका पत्नी शोभा गहतराजले उच्च अदालत जनकपुरमा परमादेशको मुद्दा समेत दर्ता गराएकी छिन्।
अभिराम लगायतका अन्य प्रतिवादी फरार भएर गाउँमा घुमिरहेका हुनाले उनीहरूलाई पनि पक्राउ गरी पाऊँ भनेर, पक्राउ गरी मुद्दाको कारवाही अगाडि पाऊँ भनेर परमादेश मुद्दा चाहिँ यो गहतराजले यहाँ दर्ता गरेको छ। त्यसैको सन्दर्भमा चाहिँ यो कर्तव्य जान मुद्दाको मिसिल झिकाइएको।
अदालतको आदेशलाई सरकारले व्यवस्था गरेकै कारण अभिराम शर्मा जस्ता व्यक्ति प्रदेश सभा सदस्य हुँदै राज्य मन्त्री भएका हुन्। हत्याको अभियोग लागेका बेला खुल्लम खुल्ला रूपमा चुनाव जितेर प्रदेश सरकारको राज्य मन्त्री भई काम गर्न थालेपछि दण्डहीनता झन नमौलाउने कुरै भएन। थमन विकका हत्याका आरोपी रामशङ्कर मिश्र जलेश्वर नगरपालिकाका मेयर बनेर बसेका छन्। जिल्ला प्रहरी कार्यालय महोत्तरीको नजिक रहे पनि प्रहरीले अहिलेसम्म पक्राउ गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा बृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
अदालतले अन्तरिम आदेश कति दिनसम्मको लागि दिन मिल्छ? एक दिन, दुई दिन, हप्ता वा महिना दिनसम्म? तर सर्वोच्च अदालतले अन्तरिम आदेशकै भरमा ठुल्ठुलो राजस्व घोटाला, नेपाली रकम विदेश पठाउने र सार्वजनिक सम्पत्ति हिनामिना सम्बन्धी मुद्दामा अन्तरिम आदेश दिएर अनन्तकालसम्म मुद्दा नै लम्ब्याइरहेको छ।
काठमाडौँ न्यू रोड स्थित विशाल बजार कम्पनीको 8 रोपनी 4 आना जग्गा सरकारको भए पनि त्यसबापत सरकारले कुनै लाभ पाउँदैन। 2067 भदौमा जग्गाको मोल बराबर सरकारलाई सेयर दिन सर्वोच्चले आदेश गर्यो र थप पुनरावलोकन नहुने पनि भन्यो। कम्पनीबाट लाभ लिँदै आएका व्यापारीले त्यही विषयमा अर्को रिट दायर गरे, तर पहिलेकै फैसलासँग मिल्ने निर्णय सुनाइयो। तर ती फैसला नै निष्क्रिय हुने अन्तरिम आदेश गरिदिए न्यायाधीश तेजबहादुर केसीले।
दोस्रोचोटि पनि जग्गा चाहिँ आफ्नो जग्गाको मूल्याङ्कन गरेको भन्ने आधारमै चाहिँ त्यो नेपाल सरकारको नाउँमा कायम भयो। दुईटै संयुक्त इजलासबाट भयो। अब हाम्रो चाहिँ नि चलन अब रिट निवेदन दिँदाखेरि अब चाहिँ नि सुरुमा एकल इजलासमा पेस हुने, अब त्यही आधारमा एकल इजलासबाटै यसमा चाहिँ नि स्टे अर्डर चाहिँ नि जारी भयो, अन्तरिम आदेश जारी भयो। अनि त्यो आदेश चाहिँ नि भ्याकेट गरी पाऊँ भनेर जुन खारेज गरी पाऊँ भनेर जुन निवेदन पर्यो, त्यो निवेदनमा चाहिँ नि अहिलेसम्म अब त्यत्तिकै अब चाहिँ सुनवाई हुन सकेको छैन।
विशाल बजार प्रकरणमा अन्तरिम आदेश दिने न्यायाधीश केसीसँग प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशी पनि जोडिएको भन्दै संसदीय सुनवाई समितिमा उजुरी परेको छ। सर्वोच्चबाट भ्रष्टाचारी ठहर भएका कम्पनीका पूर्व अध्यक्ष रविन्द्रलाल श्रेष्ठलाई राहत पुग्ने गरी न्यायाधीश द्वय जोशी र केसीले एउटै इजलासबाट पुनरावलोकन आदेश दिएका छन्। केसीको अन्तरिम आदेशपछि मुद्दामा सुनवाई नै हुन नदिई व्यापारीलाई फाइदा पुर्याएको आरोप जोशीमाथि छ। यस्तै 62 अर्ब रुपियाँ पुँजीगत लाभ कर तिर्नुपर्ने एनसेललाई तिर्न नपर्ने बनाउनेदेखि व्यापारी अजयराज सुमारीको स्रोत नखुलेको 3 अर्ब रुपियाँ फुकुवा अन्तरिम आदेशबाटै भयो। विदेश लैजान रोक लगाएको एनसेलको लाभांश अन्तरिम आदेशबाटै फुकुवा भयो। 33 अर्ब रुपियाँ भ्रष्टाचारका अभियुक्त चुडामणि शर्मालाई अन्तरिम आदेशले नै रमाउने वातावरण बनाइदियो। सडकमा देखिने गाडीका दुई थरी नम्बर प्लेट पनि अन्तरिमकै उपज हुन्।
त्यसलाई रेगुलर प्रोसेसमा पठाउनु हुँदैन। त्यसको पालो कहिले आउँछ कहिले आउँछ, त्यति बेलासम्म त त्यो पक्ष जो अन्तरिम आदेश पाइरहेको छ नि उसले प्रचुर मात्रामा आफ्नो काम गरिसक्छ, फाइदा उठाइसक्छ। त्यसैले एउटा कुरो सिद्धान्त के भने तपाईँको अति आवश्यकता अवस्थामा अपूर्णीय क्षति हुने रहेछ भने तुरन्त दिनुपर्छ, त्यसो रोक्नु हुँदैन। एकपटक तपाईँले अन्तरिम आदेश जारी गरिसकेपछि त्यो मुद्दा चाहिँ नि जतिसुकै चाँडो सुनवाई गरेर टुङ्गो लगाइदिनुपर्छ। अन्तरिम आदेश दिइसकेपछि अटोमेटिकल्ली स्वत अग्राधिकार पाउने भनेको छ। अग्राधिकार पाएपछि अरू मुद्दा पछि पर्छन्, अग्राधिकारवाले प्राथमिकता पाउँछन्।
निश्चित पक्षको हित हुने गरी अन्तरिम आदेश दिइसकेपछि त्यसलाई अन्तिम फैसला जस्तो बनाइदिने र अग्राधिकार दिनुपर्ने भए पनि विभिन्न बहानामा मुद्दा लम्बाउने प्रवृत्तिलाई सामान्य मान्न सकिँदैन। यसले न्यायपालिकाप्रतिको विश्वासमै आघात पुर्याइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ।
संघीय प्रदेश र स्थानीय तहमा प्राकृतिक स्रोत र राजस्वको बाँडफाँडलाई व्यवस्थित बनाउन संविधानमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था छ। संघीयता कार्यान्वयनमा यो आयोगको भूमिका सबैभन्दा महत्त्वपूर्ण छ, तर दुर्भाग्य यो आयोगमा अझै पदाधिकारी नियुक्त भएका छैनन् र यसले काम थालेकै छैन। यही कारणले हो कर निर्धारणमा तीन तहका सरकारबीच एकरूपता नभएको पनि।
संविधानले प्राकृतिक स्रोतको बाँडफाँडमा सङ्घ, प्रदेश र स्थानीय तिनै तहका सरकारबीच विवाद भएमा सुल्झाउने, राजस्व बाँडफाँड, कर निर्धारण र स्रोत व्यवस्थापनमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई महत्त्वपूर्ण जिम्मेवारी सुम्पेको छ। तर यस आयोगमा सचिव सहितका केही कर्मचारी मात्रै छन्, पदाधिकारी नियुक्त भएकै छैनन्। अर्कोतिर स्थानीय सरकारले विभिन्न शीर्षकमा मनपरी कर लिन थालिसकेका छन्। प्रदेशबाट पनि त्यसको सुरुवात भइसकेको छ। केन्द्रले त झन लिने नै भयो। सङ्घीयता कार्यान्वयन गर्ने नाउँमा जनतामाथि करको भारी मात्रै थोपर्ने काम द्रुत गतिमा भइरहेको छ यति बेला, जबकि यसलाई नियमन गर्ने आयोगले भने पदाधिकारी नै पाएको छैन।
जे जे कुराहरू संविधानको कार्यान्वयनको लागि न्यूनतम रूपमा चाहिँ जुन संस्थाहरूको आवश्यकता पर्छ ती संस्थाहरूको स्थापना गरिदिएको भए हरेक कुरामा केन्द्रीय सरकार नै विवादित हुनुपर्ने, मुछिनुपर्ने आवश्यकता रहँदैन थियो, होइन। र हुन त अब यो आयोगको चाहिँ सचिवालय त निर्माण गरेको छ, सचिवालयले काम त गरिरहेको होला, तैपनि एउटा संवैधानिक अधिकार सहितको एउटा आयोग निर्माण भइदिएको भए यो विषय निर्क्योल गर्न चाहिँ सजिलो चाहिँ हुन्थ्यो।
यो आयोग भइदिएको भए तीन तहका सरकारका बीचमा प्राकृतिक स्रोत, राजस्वको बाँडफाँड र कर निर्धारणलाई व्यवस्थित गर्न सक्थ्यो। तर संविधान जारी भएको 3 वर्ष पुग्न लाग्दा पनि कुनै सरकारले आयोग गठनमा चासो दिएनन्। सङ्घीयता कार्यान्वयन गर्ने म्यान्डेटका साथ सत्तामा आएको नेकपाको 2/3को सरकारले पनि यतातिर वास्ता गरेको छैन।
राजस्व सङ्कलन गरेर, बढी राजस्व सङ्कलन गरेर आफ्नो सरकारलाई सक्षम बनाउनको निम्ति चाहिँ कर कुन छिद्रबाट पस्दाखेरि आफूले कर उठाउन सकिन्छ अथवा राजस्व उठाउन सकिन्छ भनेर सबैको ध्यान त्यतातिर छ। हेर्नुहोस्, त्यो ध्यान त्यतातिर भइसकेपछि के हुन्छ भने उसले पनि त्यहाँ एट्याक गर्छ, उसले पनि त्यहाँ एट्याक गर्छ, उसले पनि त्यहाँ एट्याक गर्छ। अनि ऐन कानुन स्पष्ट नभइरहेको अवस्थामा चाहिँ के हुन्छ भने त्यस्ता गतिविधिहरू हुन्छन् जसले चाहिँ विवाद सिर्जना गर्छ।
संविधानको क्रियाशीलता सङ्घीयता कार्यान्वयनमा निर्भर छ। त्यसैले सङ्घीयता कार्यान्वयनको मूल साधन मानिएको प्राकृतिक स्रोत तथा वित्त आयोगलाई पदाधिकारी नियुक्त गरी क्रियाशील बनाउन सरकारको ध्यान छिटोभन्दा छिटो जाओस्। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदी र विनोद कोजुका साथ सञ्जीव बगाले, काठमाडौँ।
नियामक निकाय बीमा समितिले विभिन्न बीमा कम्पनी विरुद्ध परेका मुद्दाको समयमै छिनोफानो नगर्दा क्षति भएको 8 वर्षसम्म पनि बिमितले क्षतिपूर्ति पाएका छैनन्। साधारणतः क्षति भएको 3 महिनाभित्र बिमितले रकम पाइसक्नुपर्ने भए पनि वर्षौं अघिदेखिका मुद्दा चाङ लागेका छन्।
8 वर्षअघि विद्युत प्राधिकरणको ट्रान्सफर्मर बोकेको ट्रक गजुरीमा पल्टियो। गाडीमा रहेका सबैजसो ट्रान्सफर्मरको 500 लिटर तेल चुहियो। ट्रान्सफर्मर आयातकर्ता मुडभरी एन्ड जोशी प्रालीले एभरेस्ट इन्सुरेन्समा 90 लाख रुपियाँ बराबर क्षति भएको विवरणसहित बिमा दावी गर्यो। तर बिमा कम्पनीले तेल पुनः भर्न मिल्ने र 60 लाख मात्रै बिमा भुक्तानी दिन मिल्ने भनेपछि बिमित पक्ष नियामक निकाय बिमा समितिको शरणमा पुग्यो। तर बिमा समितिले अझै निर्णय दिएको छैन।
धेरैभन्दा धेरै पर्सेन्टेजमा त तत्कालै क्षतिपूर्ति पाउनु भएको छ बिमितहरूले, तर कतिपय केसहरूमा चाहिँ अब डकुमेन्ट प्रमाणहरू पुर्याउनु पर्यो, प्रमाण जुटाउनु पर्यो। त्यो प्रमाण जुटाउने पर्ने कारणले गर्दाखेरि पनि केही टाइम लागेको स्वाभाविक हो।
दावी अनुसार भुक्तानी दिन नमान्ने कम्पनी विरुद्ध बिमा समितिलाई गुहार्न पुगेका 82वटा बिमितका उजुरी विचाराधीन छन्। गत वर्ष मात्रै समितिमा 39वटा मुद्दा दर्ता भएका थिए। तर गएको वर्षभरिमा समितिले जम्माजम्मी 9वटा मुद्दाको मात्रै टुङ्गो लगायो। 17वटा मुद्दा बिमा कम्पनी र बिमित बीचको सहमतिमा टुङ्गाइयो। 2072को भूकम्पमा भएको क्षति सम्बन्धी मात्रै 5वटा मुद्दा समितिमा अड्किएर बसेका छन्। यसमा बिमक र एजेन्टको बदमासी रहेका कारण मुद्दा किनारा लगाउन नसकेको समितिका अधिकारीहरू बताउँछन्। साधारणतः क्षति भएको 3 महिनाभित्रमा बिमितले रकम पाइसक्नुपर्ने भए पनि वर्षौं अघिदेखिका मुद्दा चाङ लागेर बसेका छन्।
सङ्ख्याका हिसाबले यो धेरै ठुलो होइन, तर यति सङ्ख्यालाई फर्च्युट गर्नको लागि चाहिँ अब यदि जनशक्ति छैन भने त्यसको पनि व्यवस्था गरेर छिटो फैसला भइदियो भने बिमक र बिमित दुवैलाई नै राम्रो हुने मैले देखेको छु।
अस्पतालहरूले नक्कली रिपोर्ट बनाइदिने, कैयन मुद्दामा बिमितले कागजपत्र नै पेश गर्न नसक्ने, कम्पनीहरूको आनाकानी, एजेन्ट र बिमकको मिलेमतो लगायत कारणले बिमा दाबीका विवाद लम्बिएको पाइन्छ। बिमा सम्बन्धी चेतना र व्यवसायको अभिवृद्धि गर्ने उद्देश्यले स्थापना भएको बिमा समितिले नै ढिला ढाला गर्दा यो क्षेत्रको आकर्षण अपेक्षित रूपमा बन्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।
कृषि विभाग गठन भएको 46 वर्ष पुग्यो, तर स्थापनाको यति लामो समयसम्म पनि कृषिका न्यूनतम पूर्वाधार बनाउन पनि यो सरकारी निकाय असफल छ। कोल्ड स्टोर अर्थात् शीतघर जस्ता पूर्वाधार नहुँदा किसानले मेहनतपूर्वक फलाएको फसल सडकमा फाल्न र खेतीबारीमै कुहिन दिनु परेको छ।
पूर्वी पहाडीबाट निकासी हुने गोलभेडा भारतले रोकिदिएपछि धनकुटाका किसानले खोल्सामा लगेर फाले। पाँच थरका किसानले बाटोमा खन्याए। अन्य जिल्लामा बारीमै गोलभेडा कुहिएको छ। गएको वर्ष बोटबाटै प्रति किलो 65 रुपियाँसम्म बिक्री भएको गोलभेडा यसपालि 3 रुपियाँमा पनि बिक्री भएन। चितवनका किसानले दुध नबिकेपछि सडकमा बगाइदिए। आन्तरिक कृषि उपज धेरै नभए पनि त्यसको बजार सुनिश्चितता, उपजको विविधीकरण र भण्डारणमा ध्यान पुर्याउन नसक्दा यस्तो समस्या किसानले बेहोर्दै आएका छन्। उत्पादन हुने क्षेत्रमा शीतघर निर्माण गर्न सकेमा मात्र पनि समस्या समाधान हुने विज्ञको भनाइ छ।
त्यस कारणले यसमा तालमेलको कुरा हो, तर घटाउन सकिन्छ। त्यस्तै मैले भने नि अब चिसो घरहरूको व्यवस्था, कोल्ड स्टोरको व्यवस्थाहरू गर्न सकिन्छ। प्रशोधन गरेर थुप्रै सब्जीहरूलाई, अहिले गोलभेडा र दुधको कुरा हो नेपालमा, दुधलाई त थुप्रो प्रकारमा कन्भर्ट गर्न सक्नुहुन्छ नि तपाईँले, होइन? यदि त्यो दुधलाई बिक्री नहुने जस्तो भने पाउडर बनाउने फ्याक्ट्रीहरूतिर अलिकति बढी चलायमान गराएर पछिलाई प्रयोग गर्ने गरेर पाउडरै बनाए पनि सुरक्षित हुन्छ।
यता सरकारी अधिकारीले भने केही जिल्लामा शीतघर बने पनि सबैतिर बन्न नसक्दा समस्या परेको बताउँछन्। तर मुलुकभर कति शीतघर निर्माण भएका छन्, तीमध्ये कति सञ्चालनमा छन् र कहाँ के कति उत्पादन भण्डारण गर्न सकिन्छ भन्ने विवरण कृषि विभागसँग छैन।
दुईटा स्टोरेजहरू सञ्चालनमा पनि आइसकेका छन्, जस्तै बर्दियामा छ होइन, त्यस्तै गरेर चाहिँ दाङमा, यिनीहरू चाहिँ अलिअलि सुरुवात पनि भइसकेको स्टोर गर्नको लागि भने अरू चाहिँ नि यो सकिने सकिने अवस्थामा छन् कोल्ड स्टोरहरू। र यो पनि गभर्मेन्टकै नीति अनुसारै आएको हो, यसमा गभर्मेन्टको पनि लगानी छ होइन, सर्टेन पर्सेन्ट त गभर्मेन्टको हुन्छ। र अर्को कुरो चाहिँ नि यो कोल्ड स्टोरेज बनाउनलाई अलिक ठुलो चाहिँ नि क्यापासिटीको कोल्ड स्टोर बनाउनलाई सरकारले चाहिँ नि यो ब्याज अनुदान दिने कार्यक्रम पनि सञ्चालन गरेको छ, भर्खरै सुरु गरेको छ, यो गत वर्षदेखि हो।
देशका विभिन्न भागमा वैदेशिक रोजगारीबाट फर्किएका युवाले व्यावसायिक खेती र पशुपालनमा उत्साह देखाएका छन्। त्यो उत्साह र लगानीलाई दिगो बनाउन पनि न्यूनतम पूर्वाधार राज्यले तयार गर्नुपर्ने हो।
तर किसानले मेहनतपूर्वक उब्जाएको फल बजारमा पठाउने बेला खोलामा बगाउनु पर्ने वा सडकमा पोख्नु पर्ने अवस्थाले खेतीमा फर्कन चाहने र लगानी बढाउन खोज्नेको उत्साह त्यसै मर्न सक्नेछ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा शैलेन्द्र चौधरी र सुमन पन्थ, काठमाडौँ।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। पाकिस्तानमा सङ्घीय र प्रान्तीय संसदका लागि आज निर्वाचन भएको छ। मतदानका क्रममा भएका हिंसात्मक घटनामा 31 जनाको मृत्यु भएको छ। पाकिस्तानको 11औं आम निर्वाचन अन्तर्गत आज सङ्घीय संसदको तल्लो सदन क्वामी असेम्ब्लीका 342 स्थान र चारवटा प्रान्तीय संसदका 577 स्थानको लागि मतदान भएको हो। मतदानका क्रममा क्वेटा सहरमा दिउँसो भएको विस्फोटमा 31 जनाले ज्यान गुमाएका थिए। मतदान स्थलमा खटिएका सुरक्षाकर्मीलाई लक्षित गर्दै भएको विस्फोटको आइएसले जिम्मा लिएको छ। अन्य प्रान्तमा पनि सामान्य विस्फोटका घटना भएको बीबीसीले जनाएको छ। निर्वाचनमा करिब 4 लाख सेनासहित 8 लाख सुरक्षाकर्मी परिचालन गरिएको थियो। पाकिस्तानमा करिब 10 करोड 60 लाख मतदाता रहेका छन्। निर्वाचनमा पूर्व प्रधानमन्त्री नवाज शरीफको सत्तारूढ पाकिस्तान मुस्लिम लीग नवाज र पूर्व क्रिकेटर इमरान खानको तेहरिक ए इन्साफ पार्टीबीच तीव्र प्रतिस्पर्धा देखिएको छ। दिवंगत पूर्व प्रधानमन्त्री बेनजीर भुट्टोको दल पाकिस्तान पिपुल्स पार्टी तेस्रो स्थानमा रहने अनुमान छ। सत्तारूढ पार्टीले पूर्व प्रधानमन्त्री नवाज शरीफका भाइ शेहबाज शरीफलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। भ्रष्टाचारको आरोपमा पूर्व प्रधानमन्त्री नवाजसँगै उनकी छोरी अहिले जेलमा छन्। पूर्व क्रिकेटर इमरान खानको पार्टीलाई सेना र गुप्तचर निकाय आइएसआईको समर्थन रहेकोले कतिपय विश्लेषकले उनलाई भावी प्रधानमन्त्रीका रूपमा हेरेका छन्। पाकिस्तान पिपुल्स पार्टीले पूर्व प्रधानमन्त्री भुट्टोका छोरा 29 वर्षीय नेता बिलावल भुट्टोलाई प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा अघि सारेको छ। निर्वाचनको परिणाम भोलिसम्ममा आउने अनुमान छ।
अब बाँकी समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै तस्करी भएको भनिएको बहुचर्चित 33 किलो सुन प्रकरणमा 4 महिना अनुसन्धान गरियो र 63 जना विरुद्ध मुद्दा समेत चलाइयो। तर सुन तस्करीको जालो तोड्ने गृहमन्त्री रामबहादुर थापाको दावी विपरीत विमानस्थलबाटै नयाँ र अनौठो शैलीमा तस्करले सुन भित्र्याइरहेका छन्।
यो तालचा खोल्ने साँचो हेर्दा यो साँचो प्रयोग हुने तालचा पनि खासै ठुलो लाग्दैन। त्यस्तै यो सामान्य पेटीको कभर अर्थात् बकल हो अनि यी हुन् हातमा लगाउने बाला तथा घडीहरू। यी सबै सामान कतैबाट पनि सुन जस्तो देखिँदैनन्, किनकि सबैको आकारदेखि रङसम्म दुरुस्तै छ। तर आश्चर्य यो छ कि यी सबै तस्करी गरेर ल्याइएको सुनका सामान हुन्। भारतीय नागरिकले थाइल्यान्डबाट ल्याएको यो सुटकेस पनि ठिकठाकै देखिन्छ, तर यी पाङ्रा भने सुनका हुन्। यस्तै साउन 1 र 2 गते दुबईबाट आएका 5 जना भारतीय नागरिक मुखमा राखेर सुपारी जस्तै चपाउँदै स्वाभाविक लाग्ने गरी आए, तर प्रहरीले शङ्काका आधारमा छानबिन गर्दा त मुखमा सुपारी होइन सुनका डल्ला पो रहेछन्।
चाबी बनाऊ अथवा सुटकेसमा हालौँ, त्यो चक्कामा सेट गरौँ, अर्को रूप बनाऊँ भन्ने हिसाबले अथवा मुखमा चबाउँदै जाउँ, त्यो भएपछि सकिन्छ कि भन्ने दुईटा गोला गोला हाल्ने, मुखमा चबाउँदै लिएर जाने, त्यस्तो हिसाबले पनि उनीहरूले अनेक किसिमका प्रयासहरू चाहिँ गरिरहेको देखिन्छ। अब यो तस्करले अघि भनिहालेँ होइन, अनेक उपाय लगाएर आइरहेको हुन्छन्, त्यसमा कसैको निगरानी नपुग्न सक्छ। हामी जो छौँ सबैले मिलेर काम गर्नुपर्छ भन्ने कुरामा अहिले समन्वय हुँदाखेरि वास्तवमा हामीले यस्ता सफलता पनि प्राप्त गरिरहेको अवस्था छ।
सुरक्षा निकायले कडाइ गरेको भनिए पनि सुन तस्करी नयाँ नयाँ शैलीमा भइरहेका दृष्टान्त हुन् यी। 33 किलो सुन काण्ड यता तस्करीमा समातिएका अधिकांश भारतीय छन् भने त्यसमा थाई नागरिक पनि जोडिन थालेका छन्। हिजो आज सुन तस्करी थोरै परिणाम तर दैनिक जसो भइरहेको देखिन्छ भने रुट समेत युएईबाट थाइल्यान्ड सरेको छ।
जुन गिरोह छ त्यो गिरोहले चाहिँ आफ्नो भित्रभित्र काम गर्दाखेरिमा दुबईभन्दा ब्याङ्ककलाई अलि सुरक्षित ठानेको हुनसक्छ र आउने दिनमा फेरि उनीहरूले त्यसलाई चेन्ज गरेर फेरि अर्को कुनै ठाउँ, अर्को कुनै डेस्टिनेसन पनि पत्ता लगाउन पनि सक्छन्। त्यसको लागि पनि हामीले संयन्त्रहरू विकास गर्दैछौँ। सम्भाव्य अर्को दोहा हुनसक्छ या अर्को कुनै अरेबिया हुनसक्छ या कहीँ, त्यसैले अब हामी त्यसको लागि पनि सचेत हुनुपर्नेछ।
सुन ल्याउन तस्करले अनेक हत्कण्डा अपनाएर तस्करीलाई निरन्तरता दिइरहेका छन्, तर सरकारी निकायको समन्वय समेत बलियो बन्दै जाँदा अपत्यारिलो शैलीमा भइरहेको सुन तस्करी जफत गर्न सम्भव देखिएको छ। अब एउटा घटना विशेषको अनुसन्धान मात्रै होइन, आफ्नो मुलुकभित्रको आन्तरिक सुरक्षा संयन्त्रलाई पनि बलियो बनाउन सके मात्रै सुन तस्करी रोकिन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा रमेश धमला, काठमाडौँ।
शिक्षक, अभिभावक र विद्यार्थी मिलेर काम गर्दा असम्भव भन्ने केही हुँदैन भन्ने उदाहरण बुटवलको एक सामुदायिक विद्यालय बनेको छ। कालिका माविको शैक्षिक गुणस्तरले अभिभावकको मन तानेको छ।
शैक्षिक गुणस्तर राम्रो भनेर जानकारी लिएपछि मात्रै धेरै अभिभावकले आफ्ना छोराछोरीका लागि विद्यालय छनौट गर्छन्। त्यसैमध्ये प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालकी छोरी मुना बरालले कक्षा 5 सम्म गुल्मीको निजी विद्यालयमा पढिन्। बुवा मन्त्री भए लगत्तै बुटवल आएकी मुना अहिले भने निजीको सट्टा सामुदायिक विद्यालयमा पढ्न जान्छिन्। सामुदायिक विद्यालय पनि गुणस्तरीय र भौतिक व्यवस्थापनमा अब्बल भएकाले निजीको सट्टा बुटवलको कालिका मानव ज्ञान माविमा पढ्न पठाएको मन्त्री बरालको भनाइ छ।
चाहे राजनीतिक नेतृत्व बन्नुहोस्, चाहे डाक्टर इन्जिनियरहरू, ठुला ठुला प्राध्यापकहरू, साहित्यकारहरू, ती सबै चाहिँ सरकारी सामुदायिक विद्यालयबाटै उत्पादन भएका उत्पादित व्यक्तिहरू हुन्।
लगातार राष्ट्रिय रूपमा उत्कृष्ट बनेको कालिका मानव ज्ञान मावि अहिले उच्च ओहदाका राजनैतिक तथा प्रशासनिक पदका व्यक्तिका छोराछोरीको आकर्षण बनेको छ। विद्यार्थी केन्द्रित गुणस्तरीय र व्यवहारिक शिक्षा, चुस्त व्यवस्थापन र मेहनती शिक्षकका कारण विद्यालय उत्कृष्ट बन्न र धेरै विद्यार्थीको आकर्षणको केन्द्र बन्न सफल भएको हो।
विद्यालयमा बढीभन्दा बढी सूचना र प्रविधिको प्रयोग बढी गर्नाले विद्यार्थीहरू इन्ट्रेस्टेड पनि बढी हुने।
प्रोजेक्टर र स्मार्ट कार्डबाट पढाइ हुने यस विद्यालयमा बाल विकास केन्द्रदेखि कक्षा 5 सम्म अङ्ग्रेजी र त्यसमाथि एक एक कक्षा नेपाली माध्यममा पढाइ हुन्छ। कम्प्युटर अनिवार्य गरेको विद्यालयले कक्षा 9 देखि 12 सम्म कम्प्युटर इन्जिनियरिङ समेत पढाउँछ। शैक्षिक सामग्रीको प्रयोग र प्रयोगात्मक अभ्यासबाट सिकाउँदा सिकाइ दिगो र प्रभावकारी भएको छ भने विद्यार्थी समेत उत्साहित छन्।
पुरै नेपालभरिमै फेमस छ स्कुल। अब यहाँ सबै टेक्नोलोजीहरू युज हुन्छ। यहाँ अरू स्कुलमा पाइने जस्तो फेसिलिटी यहाँ सबै हुन्छ।
दुई सिफ्टमा पढाइ हुने यस विद्यालयमा 5000 विद्यार्थी छन्। अभिभावक र शिक्षकले हातेमालो गरी शिक्षा सुधारको काम गर्ने हो भने असम्भव भन्ने केही हुन्न। बुटवलको कालिका मानव ज्ञान सामुदायिक विद्यालय यसको राम्रो उदाहरण बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कानुन मन्त्रीको राजीनामा प्रकरणबाट अन्य मन्त्रीहरूले के पाठ सिक्नु पर्ला? ए जथाभावी नबोल्ने, बी नैतिकताको र सी भाषणभन्दा काममा केन्द्रित हुने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए जथाभावी नबोल्नेमा 43%, बी नैतिकताकोमा 25% र सी भाषणभन्दा काममा केन्द्रित हुनेमा 32%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, बीमा कम्पनीहरूले लामो समयसम्म पनि भुक्तानी किन नदिएका होलान्? ए प्रक्रिया नपुगेर, बी नदिने नियत र सी मोलमोलाई गर्न। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताका आवाज हामीले आज जनकपुरमा सोधेका छौँ, फौजदारी अभियोग लागेका फरार अभियुक्तले चुनाव जित्नु र मन्त्री बन्नुलाई के भन्नुहुन्छ?
जनताको आवाज।
त्यस्तो मान्छे गएपछि देश चलायो भने त्यो कुन ढङ्गले देश चलाउला?
त्यस्तो मान्छेलाई यथाशीघ्र कानुनले आफ्नो हिरासतमा लिनुपर्छ।
मेरो नजरमा त्यस्तो आरोपी छ भने त गलत छ।
जुनमाथि आरोप लागिसकेको छ त्यसलाई चाहिँ त्यो दोषीलाई चाहिँ मन्त्री दिनु मिल्दैन।
उहाँले चाहिँ राम्रो काम गरेर देखाउनु पर्यो र जनताको मन जित्नु पर्यो।
कानुनी कस्टाडा जुन आधारमा सञ्चालन हुनुपर्ने थियो त्यो भएन। त्यस कारणले अपहरित के भन्छ यहाँका मुजरिमहरू सांसद र मन्त्री भएका हुन्।
चुनाव जित्यो त्यो त गल्तै गलत छ। त्यसमा पनि मन्त्री त ऊ आफ्नो स्वार्थको लागि राजनीति गरिरहेछ, जनताको लागि त छँदै छैन।
आफ्नो बानी चाहिँ कहिले सुधार्न सक्दैन। देखावटको लागि केही क्षणको लागि जनतालाई भन्छ म गर्छु गर्छु भन्छ, लेकिन सिटमा पुगिसकेपछि उसले चाहिँ आँखा बन्द गरेर आफ्नो ताल देखाइहाल्छ।
जनता के गर्छ उसमा? केही गर्दैन, कानुनै जे गर्छ।
राज्य चलाउनको लागि त अनुशासन चाहियो, नियम कानुनको पालना हुनु पर्यो। त्यो नभएदेखि त यो राम्रो भएन।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सशस्त्र प्रहरी बलको एपीएफ क्लबले राजधानीमा जारी उपराष्ट्रपति कप महिला राष्ट्रिय लिग फुटबल प्रतियोगितामा काठमाडौँलाई 10-0 को भारी अन्तरले पराजित गरेको छ।
ललितपुर सातोबाटो स्थित एन्फा कम्प्लेक्समा एपीएफलाई फराकिलो जित दिलाउन सावित्रा भण्डारी एक्लैले 5 गोल गरिन्। यस्तै अनिता केसीले ह्याट्रिक पुरा गर्दा अनु लामा र अनिता बस्नेतले एक एक गोल गरे। खेलमा एपीएफकी Anita woman of the match भनिन्। यो जितसँगै एपीएफले पहिलो खेलमा महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। काठमाडौँको भने लगातार यो दोस्रो हार हो। पहिलो खेलमा काठमाडौँ रौतहटसँग पराजित भएको थियो। अझै रौतहटले उपराष्ट्रिय कप महिला राष्ट्रिय लिग फुटबलमा लगातार दोस्रो जित निकालेको छ। रौतहटले विभागीय टिम नेपाल पुलिस क्लबलाई 1-0 गोलले पराजित गर्यो। रौतहटलाई जित दिलाउन अस्मिता वैद्यले निर्णायक गोल गरेकी थिइन्। रौतहटले लिगमा लगातार दोस्रो जित निकाल्दै 6 अङ्क बटुलेको छ। उसले पहिलो खेलमा काठमाडौँलाई पराजित गरेको थियो। पुलिसको भने लगातार दोस्रो हार हो। पुलिस पहिलो खेलमा त्रिभुवन आर्मी क्लबसँग पराजित भएको थियो। करिब 2 महिना अगाडिको निर्णयअनुसार आगामी असोज 13 गतेदेखि फुटबलको ए डिभिजन लिग प्रतियोगिता हुँदैछ। तर 5 वर्षपछि हुन लागेको यो प्रतिस्पर्धा लिगको सिद्धान्तभन्दा फरक हुनेछ, किनकि यसमा कुनै टिम पनि घटुवा अर्थात् रेलिगेसनमा पर्ने छैनन्।
नयाँ खेलाडी उत्पादन शून्य रहेको र भएका खेलाडी पनि चरम निराशाबाट गुज्रिरहेका बेला अखिल नेपाल फुटबल संघ एन्फाले ए डिभिजन लिगको आयोजना गर्न लागेको हो। तर कमजोर प्रदर्शन गर्ने टिम एबाट बीमा र बीबाट सी डिभिजनमा घटुवा नहुने गरी प्रतियोगिता गर्ने हो भने त्यसले लिग स्पर्धाको मर्म बोक्दैन। यो बेग्लै कुरा हो कि बुधबार एन्फाले छलफलका लागि बोलाएका ए, बी र सी डिभिजनका क्लबका प्रतिनिधिले फुटबल गतिविधि शून्य भइरहेको समयमा रेलिगेसन नहुने भए पनि लिग आयोजना गर्न भनेका छन्।
यसले चाहिँ अवश्य पनि अर्को वर्षको लागि खेलाडी तयारी गर्नमा ठुलो मद्दत हुन्छ र अर्कोदेखि अर्को वर्ष जुन किसिमको अब क्लब लाइसेन्स अन्तर्गत जुन रुल एन्ड रेगुलेसन फलो गर्ने त्यसलाई पनि मध्यनजर राखेर गरेको हुनाले यो सकारात्मक छ भन्ने मलाई लागेको छ।
हो, यो लिग तपाईँको रेलिगेसन नहुँदाखेरि चाहिँ के छ भने अब क्लबहरूले त्यति लगानीहरू गर्दैनन्, जस्तो विदेशी खेलाडी ल्याउँदैनन्। अहिले यो खेलाडीहरूलाई पनि त्यति किन पे गर्ने त, हामी रेलिगेसन हुने होइन के होइन, किन यत्रो लगानी गरेर जाने? क्लबहरूसँग अहिले आर्थिक रूपमा त्यसै त कमजोर छन्। त्यो स्थितिले गर्दाखेरि अब अलिक अप्ठ्यारो त हो, तैपनि अब हामीले चाहिँ क्लबहरूले चाहिँ सकारात्मक रूपमा लिएर चाहिँ जानुपर्छ। खेलाडीहरूको भविष्यको पनि यसबाट बिस्तारै बिस्तारै सुनिश्चिततातिर जान्छ।
रेलिगेसन नहुँदा क्लबहरूबीच चाहेको जस्तो प्रतिस्पर्धा नहुन सक्छ, किनकि कमजोर खेल्ने टिमले पनि घटुवा हुनु पर्दैन। तर लिग नै नहुनुभन्दा यस्तो भए पनि अहिलेलाई फुटबलको माहौल बनाउनु नै उपयुक्त ठानिएको छ।
अहिले फुटबलको 4-4 वर्षदेखि अवरुद्ध भएको फुटबल खेललाई फुटबलको माहौल सृजना गरिदिनुपर्छ भन्ने एन्फा, एएफसी र फिफाका प्रतिनिधिहरूसँग मैले कुरा गरेँ। उहाँहरूले फुटबल नेपालमा अवरुद्ध भइरहेको फुटबललाई पहिला सुरु गर्नुहोस्, माहौल बढाउनुहोस् भनिसकेपछि त्यो संयोजनकारी भूमिका मैले पाएको हो। यो अभियानमा म लागेको छु र मैले 3 वर्ष कार्ययोजना लिगको बनाएको छु र 3 वर्ष कार्ययोजनाबाट यसपालि रेलिगेट नहुने कुरालाई 3 वर्षभित्र हामी त्यसलाई मेकअप गरिसक्छौँ र त्यसरी लिग टुर्नामेन्ट अगाडि बढ्छ।
आगामी लिगमा 14 क्लबको सहभागिता रहने बाहेक त्यसको समयावधि, स्थान र पुरस्कारबारे एन्फाले निर्णय गरिसकेको छैन। तर के बुझ्न जरुरी छ भने रेलिगेसन बिनाको लिग समाधान चाहिँ होइन। यसलाई सुरुवातका रूपमा लिएर अर्को वर्ष व्यवस्थित व्यावसायिक लिग गर्नेतर्फ अहिलेदेखि नै आयोजना बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।